दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन् र अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति बन्न सक्छ भने आज परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुनेछ। स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा पनि अभिरुचि कम हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझ्नुहोला। कुरा सुन्न अनि आफू व्यावहारिक बन्नु राम्रो हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन रहेको छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय रहला। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीभाइलाई बताउँदा राम्रो होला। कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो समय रहला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रो देखिन्छ। तर साथी सङ्गति, साझेदारको क्रियाकलाप चित्त नबुझ्न सक्छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुसार समयमा काम सिद्ध्याउन मुस्किल पर्न सक्छ। पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न बन्न सकिएला। साहसी र पराक्रमी काममा पनि मन जान सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिने दिन रहला।
आर्थिक शुभताको विशेष समाचार सुन्न पाइनेछ। केही समय घर परिवार र आफ्नो सन्तानको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता र करार गर्न अनुकूल समय रहला। आफैले कुनै प्राविधिक र सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्न सकिने दिन रहनेछ भने घरमा सन्तति वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने दिन रहला। कल्पना र भावना साकार हुनुका साथै आफ्ना कुरा थोपर्ने मात्र नभई लभमेटका कुरा सुन्नेमा पनि सन्तुष्टि लिन सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खटेर कार्यमा लाग्नुपर्ने दिन रहला। घरबाट कुनै माङ्गलिक कार्य गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। आँटे ताकेका कुनै काम रोक्नुपर्ने हुन सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय नरहेको दिन रहेको छ आज। बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय रहला। काम धन्दामा एक्लै खटिनुपर्ने परिस्थिति बन्न सक्छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन अथवा व्यस्त रहँदा रहँदै पनि बितेको पल बितेको पत्तो हुने छैन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 5 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन खटे अनुसार फाइदा बटुल्ने दिन रहेको छ। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिएला। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन रहला। राम्रो रमाइलोमा दिन व्यतीत हुनेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नुका साथै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहनेछ। नजानेको कुनै कुरो छ भने दाजुभाइ वा गुरुवर्गसँग सहयोग लिन सकिनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुने समय रहला, तर सहकर्मी साथी र हाकिमको साथ सहयोग मिल्नेछ। व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च वृद्धि भएर जान सक्छ भने आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्ला। बोलीमा समेत विशेष प्रभाव देखा पर्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ग्रीम ग्रम गुरुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर एवं मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्दा राम्रो होला। दिन राम्रोसँग व्यतीत हुनेछ। अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने नभई आफ्नो कमजोरी पत्ता लगाएर अघि बढ्न सकेमा आजको दिन उपलब्धिमूलक हुनेछ। मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नुहोला। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा जोड दिनुहोला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तुरुन्त तन्दुरुस्ती प्राप्त गर्न सकिएला। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसमा सबल र दुर्बल पक्ष पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूल समय मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वाक्चतुर्याइका कारणले परिस्थिति सहज बनाउन सकिएला। जुनियर स्टाफ र सहयोगीहरूको साथ पाउनाले कर्म सम्पादनमा सहज आउने छ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सकिएला। जोखिम मोलेर गरेको कामबाट भने फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्ति हुन सक्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव पूजिताय गुरवे नमः भन्ने मन्त्रलाई 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावसायिक कामको चाप बढ्न सक्छ, अर्थात् कुनै कामका लागि टाढा जानुपर्ने बाध्यात्मक परिस्थिति बन्ला। यद्यपि एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहनेछ। लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन रहला। प्रतिष्ठित वा लोकप्रिय व्यक्तिसँग भेटघाट हुने वा उनीहरूको जीवनबाट प्रेरित भएर काम गर्ने अवसर मिल्नेछ। कारोबारमा राम्रो फाइदा हुनुका साथै फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईको व्यापार व्यवसाय भने आजको दिन अझ प्रतिफल प्राप्ति होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्मादिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रम वा मेहनत गरे अनुरूप भाग्य वृद्धि हुने दिन रहेको छ। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहला। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूला बडालाई खुसी तुल्याउन सकिनेछ। मान्यजन र उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वाचस्य देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।